हामी हेर्नेछौँ प्रभुको वचन पहिलो थेसलोनिकीको पुस्तक, नयाँ करार पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पद, 5 अध्यायको 17 पद। एकजनाले उठेर, दिदीबहिनीबाट उठेर उच्च स्वरले पढ्नुहोस्। पहिलो तरिका ध्यान दिएर सुन्नुहोस् है त। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद। शीर्षक छ वचनको, परमेश्वरमा कसरी अघि बढ्ने अथवा परमेश्वरमा अघि बढ्ने तरिका। उठ्नुहोस्, उच्च स्वरले पढ्नुहोस् ल। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद।
निरन्तर प्रार्थना गरिरह।
सरी, उठेर पढ्नुहोस्, मैले अलि देखेँ।
निरन्तर प्रार्थना गरिरह।
आमेन। हेर्नुहोस् त, प्रभुलाई स्तुति होस्। यहाँ चाहिँ पहिलो तरिका रहेछ। हालेलुया। यहाँ चाहिँ परमेश्वरमा अगाडि बढ्ने पहिलो तरिका के रहेछ भन्दाखेरि नि, पहिलो तरिका के रहेछ भन्दाखेरि चाहिँ निरन्तर रूपमा प्रार्थना गर्ने। हालेलुया, आमेन। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, हामी निरन्तर प्रार्थना नगरिकन हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग त्यति राम्रो हुँदैन, त्यति राम्रो हुँदैन। हामी निरन्तर प्रार्थना गर्नु भनेको के हो भन्दाखेरि नि, आफूलाई परमेश्वरको सम्बन्धमा बलियो पारिराख्नु। हालेलुया। तपाईँहरूको आफन्त कोही हुनुहुन्छ, एक्जाम्पलको लागि सुन्नुहोस् ल, विदेशतिर जानुभयो अथवा कुनै टाढा जानुभयो, सुन्नुहोस् ल ध्यान दिएर, टाढा जानुभयो, तपाईँलाई वर्षमा एकचोटि मात्र कल गरेर राम्रो लाग्छ भन्नुहोस् त? अथवा 3 वर्ष, 10 वर्ष, 10 वर्षपछि कल गरेर राम्रो लाग्छ? लाग्दैन नि। ल बिचरा दिनदिनै कल नगर्लान्, र पनि हप्तामा महिनामा 2-3 चोटि कल गर्दा त रमाइलो पो हुन्छ त, सम्बन्ध पनि राम्रो हुन्छ त। हालेलुया। एउटा कुरा याद दिलाउन चाहन्छु, त्यो के हो भन्दाखेरि जब रेगुलरली के गर्छ भन्दा सम्बन्ध बनाउने काम गर्छ है। तपाईँ हाम्रो चर्चमा आउनुभयो उदाहरणको लागि, अनि हामीले तपाईँ कहाँ जानुभयो के गर्छ, तपाईँलाई एकचोटि पनि हामीले वास्ता गरेनौँ, एकचोटि पनि वास्ता गरेनौँ भने तपाईँको मनमा पनि खल्लो लाग्छ नि, कस्तो खालको मान्छे हुनुहुँदो रहेछ, एकचोटि पनि हामीलाई वास्ता गरेन भने नराम्रो लाग्छ नि। तर जब तपाईँलाई हामीले फोन गर्दाखेरि चाहिँ, फोन गर्दा तपाईँलाई कल गर्दाखेरि ओहो हाम्रो त कोही न कोही वास्ता गर्दो रहेछ भनेर तपाईँलाई एउटा भित्रदेखि एउटा खुसी हुँदो रहेछ। हालेलुया। मैले हिजो कि कहिले मैले कल्पना दिदीलाई फोन गरेँ, अनि दिदी के गर्दै हुनुहुन्छ, किन भन्दा म सरी यसको मतलब तपाईँ सबैले त मैले कल गरेको छैन, किन भन्दा म भ्याउँदिनँ पनि, किनकि प्रार्थनामा बस्नुपर्ने हुन्छ। आमेन। तर पनि म आफ्नो टाइम निकालेर चाहिँ कल गरिरहेको हुन्छु। अस्ति हाम्रो दिदीलाई पनि मैले कल गरेँ एकचोटि, अनि म तृष्णा दिदीलाई पनि बेला बेलामा म कल गरिराखेको हुन्छु। अस्ति गङ्गा दिदीलाई पनि एकचोटि गरेँ है। मलाई सब तपाईँहरूलाई पनि म गर्थेँ होला, तर पनि तपाईँको नम्बर नभएको कारणले गर्दा म नगरेको एक्ज्याक्टली भन्दाखेरि। तर हामी यो कल गर्नु भनेको के हो भन्दाखेरि चाहिँ वास्ता गर्नु हो, वास्ता गर्नु हो क्या। किन भन्दा त्यो कुराले के गर्छ, अब सम्बन्ध बनाउँछ नि त। एउटा मान्छेको सम्बन्ध त एकदमै हुन्छ भने अब विचार गर्नुहोस्। त्यही भएर हामी के बुझ्नुपर्छ भन्दाखेरि त्यो कुराले एउटा जब हामी एक अर्कालाई प्रायोरिटी दिएर जब वास्ता गर्छ चाहिँ के हुन्छ, एउटा सम्बन्ध चाहिँ बन्छ, सम्बन्ध बन्छ त्यसले। किन मान्छे फेसबुकमा रात दिनको मेसेज गरेको गरे, कतिजना चाहिँ त वाट्सएपमा भाइबरमा मेसेज किन गर्छन्? आज बोल्नुहोस्, भोलि बोल्नुहोस्, पर्सि बोल्नुहोस्, त्यो मान्छेलाई त्यो व्यक्तिसँग बोल्ने एउटा बानी लाग्छ क्या, त्यो बानी लाग्छ। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु होइन, जब हामी आफ्नो जो पनि व्यक्तिको हामी कन्ट्याक्टमा आफ्नो मान्छेहरूको कनेक्सनमा रहन्छ भने चाहिँ त्यसले सम्बन्ध राम्रो हुन्छ। तपाईँले एकैचोटि मान्छेलाई 3-4 वर्षपछि कल गर्नुहोस् त केही समस्या हुँदैन, तपाईँको समस्याको तपाईँ के खाँचोमा पऱ्यो भने चाहिँ नि त्यो मान्छेलाई तपाईँलाई सहायता गर्दैन। तँलाई चाहिँ लागेको बेला मात्र तैँले मलाई कल गर्छस् हट भनेर तपाईँलाई गर्दैन। तर त्यो तपाईँ कुनै पनि मानिससँग चाहिँ तपाईँ राम्रो तरिका सम्बन्धमा रहिरहनु भयो, बेला बेलामा हाल खबर सोध्नुहुन्छ भने चाहिँ त्यो मान्छे तपाईँलाई आइपर्दा विपद पर्दा पनि त्यो व्यक्तिले तपाईँलाई सहायता गर्छ। किन भन्दाखेरि त्यसले तपाईँको के बनाएको हुन्छ, के बनाएको हुन्छ, पहिलेदेखि तपाईँको के छ, पहिला सम्बन्ध छ। आमेन। तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, संसारमा त त्यस्तो छ भने बाबा हाम्रो परमेश्वरसँग पनि सम्बन्ध बनाउनको लागि हामी निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। आमेन। निरन्तर रूपमा प्रार्थना नगरिकन तपाईँ र मेरो सम्बन्ध चाहिँ बन्दैन। उहाँसँग सम्बन्ध बनाउनको लागि चाहिँ नि तपाईँ र मैले एक दिन होइन, दुई दिन होइन, पृथ्वीमा हामी जतिसम्म बाँच्छौँ नि तबसम्म प्रार्थना गरिरहनुपर्छ भन्छ पावलले। हालेलुया। यो कुरा चाहिँ थेसलोनिकीको मण्डलीलाई चाहिँ पावलले लेखेको पत्र हो। थेसलोनिकीको मण्डलीलाई चाहिँ पावलले यो पत्र किन लेखे थाहा छ? किनकि त्यति बेला पनि त्यो शताब्दीको मण्डलीमा पनि एउटा के समस्या थियो भन्दाखेरि छ नि, मन पर्दा प्रार्थना गर्ने, मन पर्दा नगर्ने, त्यो कुरा परमेश्वरलाई थाहा थियो। त्यो कुरा परमेश्वरलाई थाहा भएर पावलद्वारा चाहिँ त्यो मण्डलीको लागि चाहिँ यो पत्र लेखेको हो। अब यो वचन त्यति बेलाका मण्डलीको लागि नभएर अहिले संसारमा भएका सबै इसाईहरूको लागि हो, येशू ख्रीष्टको अनुयायीहरूको लागि। आमेन। भनेपछि अहिले लगभग एक मेरो घडीमा हेर्छु है, 11 बजेर 56 मिनट भएको छ। 11 बजेर 56 मिनटमा यो वचन तपाईँ र मेरो लागि हो। आमेन। वचनले तपाईँ र मेरो लागि बोल्दैछ। त्यो के बोल्दैछ भने, हे छोरा, हे छोरी, त निरन्तर प्रार्थना गरिरह भनेको। आमेन। प्रार्थना भनेको के हो? प्रार्थना भनेको चाहिँ पवित्र परमेश्वरसँग चाहिँ हामी बातचित गर्नु। हालेलुया। तपाईँ र म पवित्र परमेश्वरसँग बातचित गर्न तयार छौँ त? आफैले आफूलाई जाँच्नुपर्छ। यदि हाम्रो बानी चाहिँ पवित्र परमेश्वरसँग यदि बोल्ने बानी छैन भने पनि नि आजदेखि तपाईँ र ममा बानी उत्पन्न हुनेछ। हालेलुया। यो वचनले गएर मेरो जीवनमा काम गर्नेछ। यो वचन त्यतिकै होइन, यो वचन त्यतिकै होइन, यो सामान्य व्यक्तिले लेखेको होइन। संसारका अरू सबै किताबहरू छन् जो चाहिँ ठुला ठुला विद्वानहरू लेखेको छ, ठुला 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 मानिसहरूले चाहिँ लेखेको छ। तर म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, धर्मशास्त्र, पवित्र शास्त्र, बाइबल चाहिँ मान्छेले आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा लेखेको होइन। यो चाहिँ जीवित परमेश्वरको उपस्थिति र प्रेरणामा लेखेको पुस्तक हो। यो जीवित परमेश्वरको उपस्थितिमा लेखेको कुराले आज तपाईँलाई मलाई एउटा कुरा सिकाउँदैछ। त्यो कुरा के हो भन्दाखेरि निरन्तर प्रार्थना गरिरहनु। हालेलुया। कतिको बानी हुन्छ म याद दिलाउन चाहन्छु। आशिष आउनुभन्दा पहिला पुरा विपत्तिमा पर्छ नि त, होइन? म नभनौँ, केही समय अगाडि म कोही केही व्यक्तिसँग चिन्छु, नाम लिँदिनँ म। उहाँहरूको समस्या हुँदाखेरि प्रभु मेरो यस्तो भयो उस्तो भयो, अनि यो सकियो त्यो सकियो, खानेकुरा सकियो, अल्ला सकियो फल्ना सकियो, अनि म बिमारी परेँ, यो भयो त्यो भयो, यस्ता धेरै मानिसहरू छन्। तर उनीहरूको जीवनमा म तपाईँलाई याद दिलाउन चाहन्छु, तर निको भयो वास्ता हुँदैन प्रभुलाई, भोलि पठाउँछौँ, त्यो कुरा होइन। परमेश्वरले म एकचोटि इक्जाम्पलको लागि मलाई ल 20 लाख रुपियाँको खाँचो पऱ्यो अरे इक्जाम्पलको लागि, प्रभुले मलाई दिनुभयो, ए 20 लाख रुपियाँ नपाउँछ र प्रभु तपाईँले दिनुहोस् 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 भन्यो। तर त्यो कुरा ल सपोज मलाई आयो, त्यसपछि मैले परमेश्वरलाई भुल्ने त, त्यो त न्याय कुरा भएन नि, त्यो त अन्याय अत्याचार भयो कि भएन भन्नुहोस् त। मान्छे कतिजना हुन्छन् होइन, अब केही आफ्नो शर्त पुरा गर्नको लागि आमा मामा यो दिदी त कति राम्रो हुनुहुँदो रहेछ, यो दाइ त कति राम्रो हुनुहुँदो रहेछ, ल ल भन्ने आफ्नो शर्त पुरा गरेर त्यहाँबाट फुत्कन फुत्के, त्यसपछि वास्ता नगर्ने मान्छे पनि हुन्छन्। तर हाम्रो परमेश्वरलाई अहिले कति व्यक्तिहरूले यसै गरेको छ। प्रभु मानिस होइन, परमेश्वर मानिस हुनुहुन्न, उहाँले मानिसले सोच्नुहुन्न, किन उहाँ मानिसको पुत्र हो। मानिसको पुत्र, हामी मानिस, हामी जो जति छौँ नि, हामी मानिसको पुत्र या पुत्रीहरू हामी धोका दिन सक्छौँ, तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो कारण उहाँले धोका दिनुहुन्न। उहाँसँग हामी निरन्तर कुराकानी गर्छौँ, प्रार्थना लागिरहन्छौँ भने नि हाम्रो सम्बन्ध चाहिँ उहाँसँग असल बनेर जाँदछ। हालेलुया। त्यही हो निरन्तर प्रार्थनाको महत्त्व के रहेछ थाहा छ? निरन्तर प्रार्थनाको महत्त्वले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्ध बनाउँछ। जब हामी यति कुरा याद गर्नुहोस्, तपाईँ कोही व्यक्तिहरूसँग क्लोज एउटा फ्रेन्डसिप गर्दाखेरि पनि कुनै एउटा छिमेकीहरूसँग पनि एकदमै कुराकानी गरिराख्नुहुन्छ भने तपाईँलाई के लाग्छ भन्दा एकदमै धेरै माया लाग्छ, एकदम त्यो एक्कासी छुटेर जाँदाखेरि उसलाई नराम्रो लाग्छ। किन भन्दाखेरि तपाईँको एउटा निरन्तर एउटा सम्बन्ध छ, हो कि होइन भन्नुहोस् त? कहिले बोल्नु भएको छ, कहिले कहिले चिने पनि थिएन, त्यहाँपछि त बाटोमा बाटोमा गयो भन्थ्यो होइन। तर निरन्तरसम्म एउटा कुराकानीमा रहेको व्यक्तिसँग चाहिँ छुट्टिँदा गाह्रो हुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि हामी परमेश्वरमा निरन्तर रूपमा यसरी प्रार्थना गर्छौँ भने हाम्रो जीवनमा कारणवश समस्या आयो, शैतानले पनि परीक्षा ल्यायो, हामी विपत्तिमा आयौँ, हामी गरिबतामा आयौँ, हामी विभिन्न किसिमको समस्यामा आयौँ भने तापनि नि परमेश्वरको मन दुख्न थाल्छ। किन थाहा छ? किनकि त्यो व्यक्तिले त निरन्तर प्रभुसँग कुरा गरेको थियो नि त, किनकि त्यसको सम्बन्ध त परमेश्वरसँग बलियो थियो नि त, र परमेश्वरलाई दया लागेर त्यो व्यक्तिलाई छुटकारा दिनुहुन्छ। हालेलुया। तर विश्वासीको विडम्बना नेपालमा समस्या पर्दा प्रभु म खत्तम भएँ, म सकिएँ भन्छ, जब सुक्खा हुँदा प्रभुलाई भोलि पठाउँछ र कहाँबाट परमेश्वरको काम हुन्छ त? याद दिलाउन चाहन्छु तपाईँलाई। मलाई साँच्चै नडाटी भन्छु, तपाईँलाई म नडाटी भन्छु। पहिला पहिला म युट्युबमा आउँदाखेरि चाहिँ धेरै मान्छेले मलाई फोन गर्नुहुन्थ्यो कि ला कसले चाहिँ भाइ, कसले चाहिँ अगमवक्ता पास्टर बुवा प्रार्थना गरिदिनुहोस् यो समस्या। मैले प्रार्थना गरेँ, नगरेको होइन, गरेँ मैले। कतिजना निको भयो यद्यपि यो काठमाडौँ भ्यालीभित्रै पनि, तर निको भएको व्यक्ति कहिले पनि भेट्न आइन। यसको मतलब यो होइन कि मलाई भेट्न आउनै पर्छ भन्ने कुरा होइन, तर हाम्रो मान्छेहरू कति स्वार्थी छ क्या, सेल्फिस छ। म यो कुरा भन्छु, यदि छुटकारा पाउन डेलिभरेन्स राइज अप चर्चमा आउनुहुन्छ भने नि तपाईँ यहीँ बस्नुपर्ने हुन्छ। किन हाम्रो मण्डलीको आफ्नो नियम छ। किन भन्दाखेरि यति कुरा याद दिलाउन चाहन्छु, हामी महिनामा लगभग 10-15 हजार यसको भाडा तिर्छौँ। तपाईँ निको भएर चाहिँ अरू चर्चमा दर्शनको भेट दिनुहुन्छ भने त्यो त अर्थमा भेट्दा गोविन्द गाई भने जस्तै हो। यस कुरामा चाहिँ मलाई परमेश्वरले श्राप दिनुहुन्न। किन मैले अब दिनभरि प्रार्थना तपाईँको लागि गर्न, तपाईँहरूलाई भेला भएर सङ्गति गर्नु, के म चाहिँ भाडा तिर्न गर्दा गर्दा चोरेर चोर्न जाउँ त, जाउँ त भन्नुहोस् त, चोर्न जाउँ, फोड्न जाउँ, लुट्न जाउँ? म त प्रभुसँग समय बिताउँछु भने चाहिँ मैले आफ्नो समय तपाईँहरूको लागि, तपाईँहरूसँग यस्तो काम होस् भने जब म समय बिताउँछु भनेर तपाईँहरूले पनि मण्डलीको जिम्मा उठाउनु पर्ने। यो मण्डली भनेको चाहिँ मानिसको होइन, यो मण्डली चाहिँ तपाईँहरूको। हालेलुया। यो मण्डलीको जिम्मा चाहिँ एकदम सिमन टमाटरलाई मात्र नभएर छ नि तपाईँहरूको पनि, किनकि तपाईँहरू पनि परमेश्वरको छोराछोरी हो। यदि तपाईँले आफू पनि म परमेश्वरको छोराछोरी हो, यो मण्डलीमा पनि मेरो जिम्मा छ। मण्डली भन्ने चाहिँ कुनै पास्टरको, कुनै व्यक्तिको, कुनै मानिसको एउटा पेवा होइन, यो चाहिँ बिजनेस पनि होइन, यो चाहिँ परमेश्वरको चाहिँ महिमा र प्रशंसा गर्ने एउटा थलो भएको कारणले गर्दा छ नि तपाईँ र मैले पनि एउटा इमान्दारिता चाहिँ देखाउनुपर्छ क्या। मलाई साँच्चै भन्छु, मलाई के अगुवाई भएको छ भन्दाखेरि हामीले 3वटा रजिस्टर ल्यायौँ। यदि हामी कोही आउन चाहन्छौँ भने त्यहाँ नाम, कन्ट्याक्ट नम्बर हुनुपर्छ। किन मैले त्यहाँ नाम लेख्नु त थाहा छ? नाम भयो भने म तपाईँको नामलाई पुकारेर प्रार्थना गर्न सक्छु र तपाईँको जीवनमा केही कुरा भइरहेको छ भन्ने कुरा प्रभुले मलाई देखाउनुहुन्छ नि। तपाईँको एकचोटि मात्र आउनुहुन्छ, थाहा छैन, त्यो मन पर्दा चर्च जाने, मन नपर्दा कहाँ जाने, घरि आज यता घरि उता गएर तपाईँ यता न उता हातमा फाटेको जुत्ता हुन्छ नेपालीको भाषा फाट्न दिनु भएन। आत्मिक मन फाट्छ भन्न खोजेको हो क्या त्यसरी चाहिँ। अब कति कुरा म दृष्टान्तमा बोल्छु है, आत्मिक मन फाट्छ। त्यही भएर यदि तपाईँ आउनुहुन्छ भने अघि दाइले भने जस्तै यदि तपाईँ यो मण्डलीमा आउनुहुन्छ भने स्वागत छ। म तपाईँलाई यो कुरो याद दिलाउन चाहन्छु, तपाईँ यही मण्डलीमा आउनुहुन्छ रेगुलर रूपमा, सङ्गति नबिराई आउनुहुन्छ भने, यताउता गर्नुहुन्न भने म रातको 12-1 बजे छ नि भ्यालीभित्रै छ भने पनि नि मसँग बाइक नभए ट्याक्सीलाई बुक गरेर पनि आफ्नो पैसा खर्च गरेर तपाईँलाई प्रार्थना गराउँछु क्या। तर तपाईँमा पनि एउटा इमान्दारी हुनु पर्यो। हालेलुया। त्यो एउटा निरन्तरता हो। यहाँ पनि परमेश्वरले पनि त्यही भन्नुहुन्छ, म तँलाई यति आशिष दिन्छु कि भित्र जाँदा बाहिर जाँदा त जहाँ पनि जाँदा तँ अरू पनि कुनै पनि काममा म तँलाई सफल दिनेछु, त्यसको लागि तैँले चाहिँ निरन्तर प्रार्थना गर भन्नुहुन्छ। हालेलुया। जस्तो तपाईँले मसँग चाहिँ हाम्रो मण्डलीमा आउनुभयो, सम्बन्ध राम्रो बनायो भने त बिचरा दिदी यार यस्तो समस्यामा हुनुहुँदो रहेछ, हृदय पग्लिन्छ। किन तपाईँको त हाम्रोसँग निरन्तर एउटा सम्बन्ध छ नि। अब मन पर्दा आउने, मन नपर्दा हेलचक्राइ गऱ्यो भने, लापरवाही गऱ्यो भने चाहिँ यताबाट पनि त्यही हुन्छ। यदि प्रभुबाट पाउने आशिष भने त्यस्तै हो। यदि हामी उहाँसँग प्रार्थनामा, बाइबल वचन अध्ययनमा उहाँसँगको रिलेसन, उहाँसँग सम्बन्ध असल बनाएको छ भने नि तपाईँ जस्तो सुकै अवस्थामा भयो भने परमेश्वर तपाईँलाई छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। भन्नुहोस् न, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। परमेश्वरसँग सम्बन्ध बनायो भने छुटकारा दिनुहुन्छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? काम गर्न जानु सर्भिसमा कहीँ काम गर्नुहुन्छ होला, त्यहाँको हाकिमलाई होइन म भोलि आउन, म पर्सि आउन भन्न मिल्छ? मिल्छ भन्नुहोस् त? त्यो हाकिमले तपाईँलाई राख्छ? त्यही दिन, त्यही दिन, त्यही समय फुलको मालालाई तपाईँलाई बिदा गर्छ। विचार गर्नुहोस्, तपाईँलाई त्यहाँबाट बिदा गर्छ। काम छैन ल, अर्को खोजिहाल्छ। त्यही पनि यदि हामी प्रभुसँग चाहिँ सम्बन्धमा रहँदैन भने, प्रार्थनामा रहँदैन भने नि, यति कुरा याद दिलाउन चाहन्छु म तपाईँलाई, यति कुरा ग्यारेन्टी भन्न चाहन्छु, परमेश्वरलाई हाम्रो जरुरत छैन। वास्तवमा भन्यो भने परमेश्वरलाई हाम्रो जरुरत छैन क्या, तर यो त परमेश्वरले हाम्रो किन वास्ता गर्नुहुन्छ थाहा छ? किनकि मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। त्यो प्रेम गर्नुको अर्थ के हो भन्दाखेरि उत्पत्ति 1:24 अनुसार परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको कारणले गर्दा मानव जातिप्रति उहाँको त्यो प्रेम छ। हालेलुया। कति कुरा के लाग्छ होला? तपाईँ कतिजना यो नसोच्नु होला, म त्यो चर्चमा नगइदियो भने, कतिजना यता भन्छन् कि म त्यो चर्चमा नगइदियो भने त्यो कसरी सङ्गति गर्छु ल भन्छ कि, कसरी गर्दो रहेछ भन्छ क्या। कतिजना विषय के सोचेर भन्दाखेरि त्यो हामी विश्वास गरेर मात्र त बोल्ने पास्टर पो भएको त, हामी विश्वास नगरी के हुन्छ? तपाईँलाई म याद दिलाउन चाहन्छु, परमेश्वरलाई हाम्रो जरुरत छैन, तर हामीलाई चाहिँ परमेश्वरको जरुरत छ। हालेलुया। हामी यो बुझ्नुपर्छ। तपाईँहरू हामी कोही नआउँदैमा प्रभुले आफ्नो काम रोक्नुहुन्न। यदि तपाईँ यदि मैले छ नि, यदि मैले यसो भन्यो भने म जस्तो चङ्गाइ गर्ने, प्रार्थना गर्ने कोही पनि छैन, ला प्रभु त काम गर्दैन भन्यो भने नि परमेश्वरले मभन्दा अर्कै व्यक्तिलाई चलाइदिनुहुन्छ। मलाई परमेश्वर के किन भन्दाखेरि त घमण्डतिर घमण्ड त घमण्डमै रह भन्नुहुन्छ, अनि अर्को व्यक्ति चलाउन सुरु गर्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरलाई मानिसको जरुरत भन्दा पनि मानिसलाई चाहिँ परमेश्वरको जरुरत छ। हालेलुया। यो कुरा बुझ्नुहुन्छ। एकजना विश्वासी दिदीले के भन्यो भन्दाखेरि उहाँको समस्या भएछ, उहाँ बाहिरको हुनुहुन्छ, उहाँको केही समस्याको कारणले गर्दा उहाँले प्रार्थना गर्नु त्यो पुरा नभएछ। अनि मैले सोधेँ, दिदी के छ, कस्तो छ भन्दाखेरि, भाइ मैले परमेश्वरमा यो प्रार्थना गरेको थिएँ, तर त्यो भनेको कुरा पुरा भएन। त्यो परमेश्वर मलाई दर्शाइदियो, म मान्दै मान्दैन रे। त्यो परमेश्वर मलाई दर्शाइदियो, मान्दै मान्दैन रे। प्रभु कति डरलाग्दो कुरा है। प्रभु मानिस हुनुहुन्न है, याद दिलाउन चाहन्छु, परमेश्वर के हुनुहुन्न अरे? मानिस हुनुहुन्न। तपाईँहरू मेरो जस्तो सोच्नुहुन्न। बाइबलले के भन्छ, जसरी चाहिँ स्वर्ग अथवा आकाश पृथ्वीभन्दा जति उचाइमा छ, त्यसै गरी परमेश्वरको सोच विचार पनि तपाईँ र मेरो विचारभन्दा त्यति उचाइमा छ। हालेलुया। त्यस्तो परमेश्वरसँग सम्बन्ध गर्ने व्यक्तिले चाहिँ पाउलले भने चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। निरन्तर प्रार्थना के गर्नुपर्छ? निरन्तर प्रार्थना गर्नुपर्छ। जब हामी निरन्तर प्रार्थना गर्छौँ, हामीले चाहिँ गहिरा र गुप्त कुराहरू चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ। यर्मिया 33 अध्यायको 3 भन्छ, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो र गुप्त कुरो चाहिँ म तँलाई सिकाउनेछु। हेर्नुहोस् त कति अचम्मको कुरा छ है। प्रार्थना गरेपछि मात्र गहिरो गुप्त कुरा चाहिँ प्रकट हुन्छ। तपाईँहरू मौका प्रार्थना नगरिकन यसो तपाईँको चाहिँ सिधै कुरा आउँदैन। र कति विश्वास गर्ने तर मैले के देखेको छु भन्दा प्रार्थना गर्दैन बाबा, बाइबल सिरानीमा सुत्छ। ला के किन सिरानीमा हाल्छ भने छ महिना नराम्रो हुँदैन, ऐठन हुँदैन भन्छ नि त। बाइबल सिरानी हुन्छ, बाइबललाई सिरानीमा हालेर हुन्छ? हँ? बाइबललाई सिरानी बनाएर हुन्छ? बाइबललाई सिरानी बनाउने होइन, बाइबललाई चाहिँ हृदयको सिरानी बनाउने। हालेलुया। बाइबललाई सिरानी बनाउनु छ भने नि भित्र हृदयको सिरानी बनाउनुहोस्, त्यहाँ चाहिँ अचम्मको काम हुन्छ। तर तपाईँले बाइबललाई चाहिँ सिरानीमा हात राख्दैमा तपाईँको रोग निको हुने होला छैन। तर यो बाइबलभित्रको कुरालाई चाहिँ भित्र राख्नुहुन्छ भने त्यहाँ चाहिँ काम हुन्छ यीशुको नाममा। आमेन। मलाई कहिले ढोक्का लाग्छ कि मान्छेहरू देखेर, कस्तो नबुझी प्रार्थना गर्नु रे पछि बाइबल हिर्काएर हुन्छ, जहाँ दुष्ट भन्छ बाइबलले हान्छ। बाइबलले हान्नु जरुरत छैन। प्रभुको वचन भित्र हृदयमा राखेर यहाँबाट बोलीले हान्यो, वचनले हान्यो, वचनमा शक्ति छ।
हालेलुया।
आमेन। त्यही भएर वचनमा शक्ति आउनको लागि त यहाँभित्रको कुरा यहाँ भित्र हाल्नको लागि त निरन्तर प्रार्थना गर्नु पऱ्यो भएन, हो कि होइन? हाम्रो दाइले टिचिङ गर्नुहुन्छ, हाम्रो झलक सरले पनि त्रिभुवन युनिभर्सिटीमा पढाउनुहुन्छ उहाँ। अब उहाँ मन पर्दा पढाउनु जाने, मन नपर्दा उहाँको नियम हुन्छ। उहाँलाई कसरी दोष दिनु? सर गन्छ महिनामा एकचोटि गयो भने गन्छ। यद्यपि प्रधानमन्त्रीले पनि छ नि मन परी गऱ्यो भने त्यो चाहिँ त्यो राजीनामा दिनुपर्ने हुन्छ। अब तपाईँ विचार गरौँ, कतिजनाको आत्मिक पन्थ किन खस्केको छ थाहा छ? निरन्तर प्रार्थना नगरेको कारण। प्रार्थना गर्न मन हुँदाखेरि छ नि, प्रार्थना गर्न मन हुँदाखेरि नि शैतानले के बात थाहा छ? ए तँ नगर्दा पछि गरिस् ल, पछि गरे पछि गर्छ ल, म पछि गर्छु त, हो पछि गर्छु। एक सेकेन्ड, हल्का त्यो सिरियल छ नि, सिरियल प्रायः दिदीबहिनीको चाहिँ टिभीमा त्यो सिरियलको पछि झुन्डेर ओहो यो पछि के भाग्य आल्ना फाल्ना दुनियाँ भनेर सिरियलको नाम कण्ठै हुन्छ। बाइबलको वचनकै वचन याद हुँदैन।
अरे बाबा कति विडम्बना, कति विडम्बना। त्यही विश्वासीले भन्छ दिनभरि टिभी दिनभरि टिभी हेरेर टाउको नदिई के दुख्छ? हाँ, टिभी हेरेर टाउको नदिई के दुख्छ? हाँ भन्नुहोस् त, 10 घन्टा टिभी हेर्न सकिने, 5 मिनट प्रार्थना नगर्न सकिने, यिनी कहीँ हो? यस्तो नै हुन्छ? हुँदै हुँदैन। हालेलुया। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, यदि तपाईँको प्रार्थना गर्ने बानी छैन भने नि प्रार्थना गर्ने बानी बसाल्नुहोस्। एक दुई दिन तपाईँ 10 घन्टा नगर्न सक्ला, म मान्छु के, आज 2 मिनट गर्नुहोस्, भोलि 2 मिनट गर्नुहोस्, पर्सि गर्नुहोस्, प्रभुले तपाईँलाई चाहिँ प्लस प्लस गर्दै जानुहुन्छ। तपाईँको जब आत्मिक स्पिरिचुअल लेभल जब हाई स्ट्यान्डर्डको हुन्छ नि, त्यहाँ चाहिँ तपाईँले 10-12 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँ प्रभुसँग समय बिताउनुहुन्छ नि, तपाईँ प्रभुसँग जब समय बिताउनुहुन्छ नि, तपाईँलाई कुनै पनि अभावले चाहिँ घेर्न सक्दैन, अभावले घेर्न सक्दैन। मैले फेरि पनि अस्ति भने नि, अस्ति मान्छेले एउटा चाइनामा एउटा हल्ला आयो, के आयो भन्दाखेरि कोरोना भाइरस, के कोरोना भाइरस सबै विश्वले नै भयभीत डरायो, ला सक्का पर्ने भयो कि रुगाखोकीबाट सर्छ अरे, ठ्याक्कै खसखस आउँछ अरे, जान्छ अरे, कति त विश्वास डराइसके। म तपाईँलाई भन्छु, यदि तपाईँको सम्बन्ध येशूसँग छ भने नि येशूभित्र कोही भाइरस पर्दैन। हालेलुया। येशूभित्र भाइरसले एट्याक गर्न सक्दैन। हरेक शक्ति चाहिँ येशूको मुनि छन्, येशूभन्दा महान कोही पनि छैन। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, हरेक कुरा संसारमा यस्ता चिजहरू छन् जो सबैको एउटा के छ, नाम छ। के छ? सबैको नाम छ। रोगहरूको पनि के छ, आफ्नो एउटा नाम छ। यहाँ पनि हामी एउटै नामका छौँ छैनौँ नि, हामी हरेक मानिसको आफ्नो आफ्नो एउटा के छ, नाम छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, यी हरेक नामभन्दा महान र उच्च शक्तिशाली उद्धार र मुक्ति दिने नाम चाहिँ येशू ख्रीष्ट नाम छ। हालेलुया। त्यस्तो परमेश्वरलाई प्रार्थना गर्ने, त्यस्तो प्रार्थनालाई हामी चाहिँ निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। मन परी प्रार्थना गर्ने, मन नपरी गऱ्यो भने के हुन्छ भने थाहा छ? के हुन्छ थाहा छ तपाईँलाई? तपाईँको प्रार्थना सुन्वाई हुँदैन। त्यो बेला मान्छे अनि त्यस्तै विश्वासीले भन्छ, ल न पास्टर बुवा, आलो न यो भयो त्यो भयो। अनि पास्टरले एक दिन प्रार्थना गर्दा ठिक होला, दोस्रो दिन प्रभु ठिक होला, त्यो दिन प्रार्थना, चौथो दिन आफूले गर्नु परेन, आफूले प्रार्थना गरेको खै। त्यही भएर म तपाईँलाई याद दिलाउन चाहन्छु, अर्काको भरमा मात्र बाँच्ने विश्वासी नहुनुहोस्, आफै पनि प्रार्थना गर्दा निको हुन्छ भन्ने विश्वासी बन्नुहोस्। हालेलुया। अहिलेको मण्डलीको विश्वासी भनेको के हो भन्दाखेरि, ए फलाना चङ्गाइ हुन्छ अरे, त्यो वक्ताले चङ्गाइ गर्छ अरे, अरे बाबा चङ्गाइ गर्ने वक्ता त परमेश्वर हो कि? त्यो परमेश्वर चङ्गाइ गर्ने परमेश्वरको स्थानमा त्यो वक्ता छैन नि, त्यसलाई त जस्ट माध्यम बनाएको नि। मलाई पाल्पाबाट फोन आयो, इक्जाम्पलको लागि फोन आयो, रियल इक्जाम्पल दिएन, रियलमै जय मसी भन्नुभयो। को बोल्नुभएको? मैले कि तपाईँको भिडियो युट्युबमा हेरेको, कति राम्रो लाग्यो, कति राम्रो प्रार्थना गर्ने हुँदो रहेछ भने यस्तो यस्तो के गरिदिनु हुँदो रहेछ भन्ने भन्नुभयो। ल के छ भन्नु त दिदी, यसो तपाईँले चङ्गाइदिन मिल्दैन नि, यसो तपाईँले प्रार्थना गरे चङ्गाइदिन मिल्दैन, मैले चङ्गाइदिन, म परमेश्वरको स्थानमा छु म, तपाईँ र म कोही पनि परमेश्वरको स्थानमा छैनौँ। यदि प्रभुबाट चङ्गाइ हुन्छ, मिरेकल्सहरू हुन्छ, तर त्यो मिरेकल्स गर्नको लागि, त्यो कुरा हाम्रो जीवनमा आउनको लागि हामी चाहिँ नि परमेश्वरलाई पहिलो प्राथमिकता दिएर प्रार्थना गर्नु त सुरु हुन्छ तपाईँको जीवनमा मिराकल। हालेलुया। प्रार्थना गरेको छैन, के को मिराकल, केही पनि हुँदैन। थाहा छ नि, मलाई एउटा कुरा बताउन चाहन्छु, बाइबलमा मोसाको प्रार्थनाले स्वर्गबाट मन्ना झर्छ। अहिलेका विश्वासीले प्रार्थना गर्दा छ नि टाउको जुम्रा पनि झर्दैन। मोसाले प्रार्थना गर्दा त के भएको थियो? स्वर्गबाट मन्ना झरेको थियो कि? अहिले विश्वासीले प्रार्थना जुम्रा पनि झर्दैन। भन्नुको अर्थ के हो थाहा छ? एउटा समस्या पनि टर्दैन भनेको क्या। कुरा बुझ्नुभयो? बुझिरहनु भएको छ? कतिजना रमाइलो लागिरहेछ भन्नुहोस् त, आनन्द कतिजना आइरहेको छ भन्नुहोस् त, ताली बजाउनु न परमेश्वरलाई। मलाई अचम्म लाग्छ। त्यही भएर मोसाले पनि त्यो किन गर्न सफल भयो थाहा छ? मोसाले पनि छ नि निरन्तर रूपमा परमेश्वरसँग बातचित गर्थ्यो क्या। हालेलुया। त्यो बातचितले मोसालाई चाहिँ, मोसाको सम्बन्ध चाहिँ प्रभुसँग एकदम राम्रो भएको थियो। कुरा बुझ्नुभयो नि? परमेश्वरले छ नि, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यदि उहाँमा आशिषित तुल्याइनको लागि छ नि, तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ प्रार्थनाद्वारा ट्रेनिङ दिनुहुन्छ क्या। अब प्रार्थनै गर्दैनौँ, वचनै पढ्दैनौँ, प्रार्थना गर्छ त 10 घन्टा टिभी हेर्छ, एक दिन शनिबार कतिजनाको विश्वास के हुन्छ थाहा छ?
बाइबल, यो बाइबल हुन्छ नि, बाइबल राखेको हुन्छ कहाँनिर होइन, गाउँघरतिर त्यसै बुझ्छ सरी यो बाइबल त्यस अरू बेला बाइबल कहाँ छ थाहा हुँदैन, सरी हतारमा हतारमा कहाँ छ बाइबल, केही पनि पढेन, फुकेर फुक्ने हो यो, फुक्ने चिज हो यो। बाइबललाई चाहिँ हामी एकदमै माया गर्नुपर्छ। हालेलुया। बाइबललाई जब यति माया गर्छौँ नि, प्रभुले पनि तपाईँहरूमा त्यति नै आदर गर्नुहुन्छ। हालेलुया। बाइबलले कहाँ सिरानी, सिरानी बाइबल किन सिरानीमा राख्नु, भित्र राख्नु? यो त किन यो टाउको सिरानी बनाउनु पऱ्यो, हृदयको सिरानी बनाउनुहोस् त। हृदयको सिरानी भनेको यो भित्र कुरा भित्र राख्नुहोस्, काम हुन्छ यीशुको नाममा। हालेलुया। अब त्यो काम हुनको लागि निरन्तर प्रार्थना गर्नुपर्छ, त्यति हो सजिलो तरिका। हालेलुया। प्रभुलाई स्तुति होस्। त्यसै गरी दोस्रो बुँदा हामी हेर्नेछौँ, प्रेरित 17:21 पद। अनि अघि दिदीबहिनीबाट पढ्नुभएको छ, दाजुभाइले पढिदिनुहोस् ल, झलक सर नै पढिदिनुहोस् उठेर ल। प्रेरितको पुस्तक 17 अध्यायको 21 पद।
सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे।
हालेलुया। ल बस्नुहोस्, प्रभुलाई स्तुति होस्। यहाँ चाहिँ कहिले कुरा यो के भन्छ बाइबलमा भन्दाखेरि, सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। यो कुरा चाहिँ प्रेरितहरूको पालामा भएको कुरा हो क्या। येशू ख्रीष्टको दोस्रो आगमनपछि उनीहरूले येशूको बारेमा प्रचार गर्दाखेरि येशूमा उद्धार छ, येशूमा मुक्ति छ, अनि येशूमा चङ्गाइ छ, येशूमा छुटकारा छ, येशूमा आश्चर्य कर्म छ भन्ने कुरा चाहिँ प्रभुका जनहरूले, जस्तै पत्रुसहरूले, उनीहरूले के गर्थ्यो? प्रचार गर्थ्यो। के गर्थ्यो भन्नुहोस् त? प्रचार गर्थ्यो। त्यो प्रचार गर्दाखेरि छ नि पत्रुसले झन् एकै दिन प्रचार गर्दा 3000 मान्छेले प्रभुलाई विश्वास गरेको छ। मान्छेहरू नौलो कुरालाई के गर्थे? अनुभव गर्थे। त्यो कुरा हुन् त्यहाँका वासीहरू, त्यहाँ बस्ने मान्छेहरू पनि के भयो भन्दाखेरि छ नि उनीहरूको ध्यान अब के कुरा गयो, के कुरामा गयो? पहिला पहिला उनीहरू कुनै कुरामा ध्यान थियो भने अब जब उनीहरूले परमेश्वरको बारेमा सुने, प्रभुका पवित्र आत्माका रहस्यमय कुरा देखे, त्यो कुरामा उनीहरूको ध्यान आकर्षक भयो र उनीहरू नौलो नौलो कुरा सिक्न चाहन्थे, उनीहरू नौलो नौलो कुरा बुझ्न चाहन्थे। अनि त्यसरी त्यही कारणले गर्दा उनीहरू परमेश्वरमा अगाडि बढेका थिए। हालेलुया। यदि हामी मण्डलीमा आउँछौँ भने नि, यो विचार गर्नु पऱ्यो कि आज मेरो जीवनमा नयाँ काम हुनेछ भने घोषणा गरेर आउनुहोस् त, तपाईँको जीवन अवश्य नयाँ काम हुनेछ। हालेलुया। नौलो कुरा भन्छ यहाँ, नौलो कुरा खोजी गर्थ्यो उनीहरूलाई। उनीहरूको एउटा के हुन्थ्यो भन्दाखेरि एउटा क्युरियोसिटी, एउटा इच्छा चाहिँ के हुन्थ्यो, भित्रको चाहना के हुन्थ्यो भन्दाखेरि ओहो आज प्रभुले फेरि हिजोको भन्दा भिन्नै किसिमको मिरेकल्सहरू गर्नुहुन्छ, भिन्नै किसिमको शक्तिलाई म अनुभूति गर्नेछु भन्ने एउटा इच्छा र चाहना हुन्थ्यो, जसको कारणले गर्दा उनीहरूको आत्मिकी लेभल स्ट्यान्डर्ड हुँदै गएको थियो। हालेलुया। यदि तपाईँ र मेरो आत्मिकीपन बढेको चाहन्छ भने नयाँ तरिकाले सोच्नुपर्छ बाबा, नयाँ तरिकाले सोच्नुपर्छ। हालेलुया। नयाँ तरिकाले सोच्न सुरु गर्नु पर्यो। दोस्रो नम्बरको बुँदा, पहिलो नम्बरको बुँदा मैले के भनेको थिएँ? रेगुलर प्रार्थना हो। दोस्रो नम्बरको चाहिँ के हो? नयाँ तरिकाले सोच्नु पर्यो। नयाँ भने कस्तो तरिकाले? आज कसैको चोर्नु पर्यो, कसैको ढाँट्नु पर्यो, कसैलाई ठग्नु पर्यो, कसैलाई लुट्नु पर्ने तरिकाले हो? होइन। नयाँ भन्नाले कसरी तरिका भन्दाखेरि चाहिँ अब प्रभुको महिमा कसरी हुन्छ, प्रभुको शक्ति ममा कसरी आउँछ, मैले प्रभुको बारेमा कसरी प्रचार गर्न सक्छु, त्यो कुरा सोच्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि जब तपाईँ त्यो तरिकाले सोच्नुहुन्छ तपाईँको आत्मिक लेभल बढ्दै जान्छ। आमेन। यहाँका मानिसहरू त्यही कुरा सोचेका छ। यिनीहरूले आफ्नो पुरानो थोत्रो विचारलाई, पुरानो थोत्रो सोच्ने कुरा शैली सबै बिर्सेको छ। उनीहरूले चाहिँ स्वर्गीय संस्कृतिलाई आफ्नो जीवनमा चाहिँ के गरेछ? अनुसरण गरेको छ। बाइबलले भन्छ, तेस्रो यूहन्ना 1:11 भन्छ, प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुग्रह गर। जसले भलो गर्छ त्यो परमेश्वरको हो, जसले खराब गर्छ नि त्यसले चाहिँ परमेश्वरलाई देखेको छैन। खराब गर्ने परमेश्वरलाई देखेको छैन। यदि तपाईँ कसैको कुरा काट्नुहुन्छ, बाजेर आउनुहुन्छ, अनि एउटा पास्टर बुवाले भन्नुभएको थियो, मैले यसो सुनिरहेको थिएँ, किन मण्डली वृद्धि हुँदैन भन्ने कुरा सन्दर्भ बोल्नुभएको थियो, म नाम लिन्न उहाँको। नेपालमा 3 घन्टा प्रार्थना गर्दा 6 घन्टा पास्टरको कुरा काट्छ त कहाँबाट मण्डली वृद्धि हुन्छ भन्नुभएको थियो क्या। 3 घन्टा आफू प्रार्थना गर्ने, 6 घन्टा त्यो पास्टर यस्तो, त्यसको त नाक मिलेको थिएन, कपाल मिलेको थिएन, अनुहार मिलेको थिएन, के पास्टर के मुड के यहाँको चाहिँ हिरो हो र मण्डलीको हिरो हो र? मण्डलीको हिरो त येशू ख्रीष्ट पो हुनुहुन्छ त। हालेलुया। मण्डलीको हिरोको रूपमा पास्टरलाई देख्ने मान्छे छ नि, यो गलत हो। तर मण्डलीको हिरो येशूलाई देख्ने मान्छे सही हो। हालेलुया। मण्डलीको हिरो येशूलाई देख्ने व्यक्तिको जीवन के छ? शान्ति छ। मण्डलीको हिरोलाई येशूको रूपमा देख्ने व्यक्तिको जीवन के छ? छुटकारा छ। मण्डलीको हिरो येशूलाई देख्ने व्यक्तिको जीवनमा चाहिँ प्रशस्तता छ, प्रशस्तता छ, प्रोस्पेरिटी, धन सम्पत्ति, आत्मिक हरेक कुरामा, एभ्रिथिङ। मण्डलीमा तपाईँ गरिब हुनुहुन्न, मण्डलीमा तपाईँ भेट चलाउनुमा गरिब हुनुहुन्न। शैतानले थोत्रो विचार हाल्छ, तैँले मण्डलीमा 500 रुपियाँ दिइस् भने त सकिस हुन्छ। म तपाईँलाई भन्छु, यदि मण्डलीमा तपाईँले हाल्नुहुन्छ भने नि त्यसको 100 र 60 गुणा परमेश्वरले कुनै कुराको ऋणी हुन्न, त्यसको हजारौँ गुणा तपाईँले फिर्ता गर्नुहुन्छ। हालेलुया। म तपाईँलाई याद दिलाउन चाहन्छु, अघि दाइले भन्नुभयो प्रभुमा गयो भने तरिका है दिनु पनि के भन्छ, जहिले पनि हामी के वचन गर्छ अरे, एउटा मान्छेको भनेछ, एउटा याद दिन चाहन्छु, एउटा अक्रिस्चियन मान्छे, एउटा चाहिँ क्रिस्चियन मान्छे रहेछ। अनि अक्रिस्चियन मान्छेले अनि बाइबलको पानामा यस्तो पाएछ, कसैले तिम्रो एउटा गालामा हान्छ भने अर्को गाला थपिदेऊ। पढेछ सनाना पारा तातेर सब पढेछ, गएछ, त्यो बोलाएछ, त राम्रै केही दिन बोलाएको भने गाला फुट्ने गरी हिर्काएछ। आमा कसरी रिस उठ्यो होला नि होइन, त्यसलाई पनि के छ त त क्रिस्चियन होइनस्, त गलत होस्, तेरो बाइबलको वचन पालन गरिनुहोस्। सुन्नुहोस् है, वचन पालन गरिनुहोस् भनेर चाहिँ अक्रिस्चियन मान्छेले क्रिस्चियन मान्छेलाई भनेछ। उसले अक्रिस्चियन मान्छेले के भनेछ भन्दाखेरि बाइबलमा लेखेको छ कसैले एउटा गाला हान्छ भने अर्को गाला त तैँले मेरो पो गाला दर्काइस् भन्छ क्या। अनि यही तैँले वचन गलत बुझेछस्, बाइबलमा यो छ, त्यो त तिमीलाई दिइनेछ, दियो त होइन। तपाईँले बुझ्नु भएन के उसले दियो अर्को गाला थपिदियो भनेको थियो, पड्कायो गालामा फुट्ने गरी। तैँले गलत बुझेछस्, बाइबलमा त यो पनि लेखेको देऊ त तिमीलाई दिइनेछ। अब तपाईँ र म दिन सिक्नु पऱ्यो परेन भन्नुहोस् त। ल जहिले पनि प्रभु म दिइसकेँ, प्रभु तपाईँले तपाईँ दिइनेछ, सबै कुरा दिइनेछ, प्रभु म तपाईँलाई दिन्छु भन्ने कुरा सुन्नुभएको छ कहिले? मण्डली दुईवटा कुरा देख्दा मान्छे मण्डलीमा दुईवटा कुरा गऱ्यो भने नि विश्वासीको शिर तल निहुरो हुन्छ। किन दादा? एउटा व्यभिचार सम्बन्धी वचन प्रचार गऱ्यो भने शिर थलेर हेर्छ नि मान्छेले, भित्रभित्र पाप गरेर हुन्छ मान्छेले। एउटा दशमातिर गऱ्यो भने नेन्यारो हुन्छ। त्यसपछि मण्डलीमा यो प्रचार गर्न लाग्यो भने ए अनुग्रह, तपाईँले व्यभिचार गर्दैन केही के हुँदैन, पाप गर्दैन के हुँदैन, अनुग्रहको प्रचार गर्ने मान्छे ताली पड्काउँछ। अरे बाबा म भन्छु, यदि अनुग्रहको पनि हामी प्रचार गर्छौँ भने सही तरिकाले प्रचार गर्नुपर्छ। अनुग्रह छ भन्दैमा पाप गर्ने लाइसेन्स होइन। हालेलुया। गलत कुरालाई गलत भन्नुपर्छ, सही कुरालाई सही भन्नुपर्छ। प्रभुले अनुग्रह गर्नुहुन्छ, यसको मलाई अनुग्रह नगर्ने होइन। अनुग्रह गर्यो भन्दैमा तपाईँ रात दिन आउने प्रभुले अनुग्रह गर्नुहुन्छ, मान्छे मानस अनुग्रह गर्नुहुन्छ, एकदम नराम्रो नराम्रो काम गर्दैन, अनुग्रह हुन्छ। बचाउँछ त्यो अनुग्रहले। हेर्नुहोस्, अनुग्रह भन्दैमा पाप गर्ने लाइसेन्स बनाउनु हुँदैन। त्यस्तो विश्वासको आत्मिक उन्नति कहिले हुँदैन। आत्मिक उन्नति नभएको व्यक्ति प्रभुमा कहिले बढ्दैन। पुरा क्लियर छ। हालेलुया। तर हामीले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि जब हामी प्रभुलाई चाहिँ दिने कुरामा पनि फोकस गर्नुपर्छ। मैले प्रभुले समय प्रार्थना गरेँ, मैले परमेश्वरलाई भने प्रभु यत्रो भाडा तिर्नु छ, बाउन्डरी भाडा मात्र भए ठिकै हुन्थ्यो, मेरो त दर्शन छ, यो deliverance rise of church prophet Simon Tamata ministry मिसनलाई अगाडि कसरी बढाउने प्रभु। एउटा हुन्छ नि आफ्नो, अहिले तपाईँ भ्यालीभित्र हुनुहुन्छ, तपाईँहरूलाई पो रोगी बिरामी प्रार्थना गर्नुहुन्छ। अहिले हजारौँ बिमारी छन् गाउँमा, कति मान्छेहरू चाहिँ खाना नपाएर, कति मान्छे हस्पिटलको उपचार खर्च गर्दा निको भएको छैन, कतिलाई उपचार गर्ने पैसा छैन। त्यो ठाउँमा जानको लागि हामीलाई पैसा छैन, उलेर जान मिल्छ? म प्रभुले भन्छु ल, सुनको डल्लो फाल्नुहोस्, भेटी चाहिँदैन मलाई। तर परमेश्वरले चाहिँ पृथ्वीमा भएको कुरा पृथ्वीको कुरै चलाउनुहुन्छ क्या। हिजो मैले एकजना पास्टरको वचन सुन्दै थिएँ, उहाँले आश्चर्य काम त तब गर्नुहुन्छ अरे क्या। त्यो आश्चर्य कर्मको पनि लेभल हुन्छ अरे क्या, लेभल एउटा प्राकृतिकसँग एउटा चाहिँ मानिससँग हुन्छ अरे क्या। बाइबलमा मानिससँग आश्चर्य कर्म कहिले भएको छ? जब यीशु ख्रीष्टले चाहिँ मरेको मुर्दा उठाउनु भयो, त्यो चाहिँ मानिससँग आश्चर्य कर्म भयो, किनकि समय परिस्थिति अनुसार भएको छ। तर चाहिँ प्रकृतिसँग कसरी भएको थाहा छ? दागमध्ये थाहा छ, के अरे पानीलाई दागमध्ये बनाउनु भएको छ यीशुले, त्यो चाहिँ प्रकृतिसँग भएको कुरा। खास पानी त दागमध्ये त हुँदैन नि, र पनि प्रभुले, किनकि प्रभुको परमेश्वरको मुनि चाहिँ हरेक शक्तिहरूलाई पनि परमेश्वर के गर्नुहुन्छ, अधीन गर्न सक्नुहुन्छ। हरेक कुरामा त्यो प्रभुको अधिकार छ। त्यही भएर प्रभुले चाहिँ त्यो पानीलाई समय परिस्थिति अनुसार के बनाइदिनु भयो, दागमध्ये बनाइदिनु भयो। अब अहिले इसरायलले लाउन प्रभु एक बोतल पानी लिएर लाउन प्रभु दागमध्ये बनाइदियो, बन्छ? बन्छ? किन बन्दैन थाहा छ? अहिले त दागमध्ये जहाँ पनि पाउँछ त। विश्वास एउटा आन्टीले भन्नुहुन्थ्यो, सँगै गर्नुहुन्छ अहिले, म नाम भन्दिनँ ल, ए बाबु तिमीलाई त के अभिषेक, हे मलाई त अभिषेक छ नि, पत्रुसको वरदान के आन्टी भन्नु त? पानीमाथि हिँड्ने वरदान नाम पानीमा चल्यो भने मान्छे मर्दैन। अहिले पानीमाथि हिँड्ने कुरा गऱ्यो भने मान्छे मर्छ कि मर्दैन भन्नुहोस् त? यही कुरा पनि सोधो गर्नुपर्छ। अहिले हामीले मनमा झर भन्ने हुन्छ, त्यो बेलामा त्यो समय परिस्थिति अनुसार नेचुरलसँग चाहिँ के भन्छ मिरेकल्स भएको थियो क्या। अहिले त ल प्रभु चट्टानको पानी त मिनरल वाटर पर्व त चट्टानको पानी के चाहियो हामीलाई है, हो कि भन्नुहोस् त? ल प्रभु यहाँनिर द्राक्षरस भन्छ, हुँदैन। प्रभुले मिरेकल्स गर्नुहुन्छ, समय परिस्थितिहरू सोधो कुरा गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
दुईटा माछा सुन्नुहोस् ल, दुईटा माछा पाँचवटा रोटी 5000 मानिसले खाएका थिए। बाइबलले त भन्छ 5000 त पुरुष मात्र थिए भन्छ, तर अब केटाकेटी कति थिए गर्नुहोस्, महिला कति थिए गर्नुहोस् त्यो आफै। दुईटा माछा पाँच रोटी चाहिँ 5000ले खायो भने कति? तिनवटा रोटी हो कि? दुईटा माछा कतिवटा रोटी? पाँचवटा हो खायो भने। अब अहिले लाउन ल्याएर दुईटा ल्याएर लाउन प्रभु हत्तै बढाइदिनु बढ्छ? बढ्दैन। किन भन्दाखेरि चाहिँ प्रभुलाई थाहा छ अहिले खानेकुरा प्रशस्त छ, त्यो ठाउँमा थिएन। हालेलुया। हामीले प्रार्थना हाम्रो जीवनमा किन हामी सफल हुँदैन भन्दाखेरि हामी उताउलो प्रार्थना गर्छौँ, उतार चढावको प्रार्थना गर्छौँ, जसको कारणले गर्दा हाम्रो जीवनमा त्यो आशिष आउँदैन। नआउँदाखेरि के भन्छ, ल तँलाई त विदेश तर पापेन रे, तँलाई क्रिस्चियन तर पाएन भन्छ मान्छेले। तर म तपाईँलाई याद दिलाउनु चाहन्छु, यदि प्रभुसँग माग्नुहुन्छ भने समय सोधो कुरा माग्नुहुन्छ नि प्रभुले मिराकल्स गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
अनि यहाँ पनि भन्छ नौलो नौलो कुरा। एन्टियोसीवासीहरूले के गर्थे भन्दाखेरि चाहिँ नौलो कुरा भन्दाखेरि कस्तो नौलो कुरा, परमेश्वरको रहस्य र गुप्त कुराको बारेको शिक्षाहरू चाहिँ उनी सुन्न मन पराउँथे। सुन्न के हुन्थ्यो अरे? मन पराउँथे। यदि तपाईँ र मैले पनि एन्टियोसवासीहरू जस्तै नौलो कुरा चर्चमा पवित्र आत्माद्वारा आउने कुराको नयाँ नयाँ कुरा खोजी गर्छ भने नि तपाईँ र म परमेश्वरमा अगाडि बढ्न सक्छौँ। हालेलुया। यसको अर्थ के हो भन्दाखेरि परमेश्वरमा हामी ध्यान मग्न गर्नु हो क्या। परमेश्वरको वचनमा के गर्नु अरे? ध्यान मग्न गर्नु। 3 नम्बर कुरा हेर्नेछौँ। एकजना दाजुभाइले पढ्नुहोस् हिब्रू 10:25। अगाडि बढ्ने तरिका है। एक नम्बर भने मैले निरन्तर प्रार्थना, अर्को कुरा परमेश्वरको कुरामा ध्यान मग्न। एक नम्बरमा के रे? निरन्तर प्रार्थना। दोस्रो नम्बर चाहिँ परमेश्वरको वचनमा ध्यानलाई के गर्नु पर्यो? एकदम कन्सन्ट्रेसन गर्नु पर्यो। आफ्नो माइन्डलाई, आफ्नो दिमागलाई पुरा परमेश्वरमा चाहिँ के गर्नु पर्यो? समर्पण गर्नु पर्यो। हालेलुया। तपाईँलाई स्तुति होस्।
हिब्रू 10:25।
अह अह
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
अह अह
तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ।
अह आमेन। ल प्रभुलाई स्तुति होस्। कतिजनाको बानीको कुरा गरिदिन्छु ल। कतिजना रक्सी हिर्कने बानी हुन्छ, कतिजनाको ठग्ने बानी हुन्छ, कतिजनाको चोर्ने बानी हुन्छ, कतिजनाको चाहिँ व्यभिचार गर्ने बानी हुन्छ, कतिजनाको त तपाईँको के हुन्छ भन्दा थाहा छ नि, मान्छेहरू उल्लु बनाइदिने बानी पनि हुन्छ क्या। यो चाहिँ कस्तो बानी हो भन्नुहोस् त? राम्रो बानी हो कि खराब बानी हो? खराब बानी हो। सरी हल्ला भयो, सिधा भन्नु, सिधा सुत्ना हो, स्ट्रिक्टली भन्छ है, सिधा सिधा राम्रो सुत्ना हो। चर्चमा त के अलिक बिरामी पऱ्यो भने अलिक गाह्रो भयो भने चाहिँ ठिकै स्वाभाविक। किन म तपाईँलाई याद दिलाउन चाहन्छु, कतिजनाको त्यो बानी हुन्छ, त्यो एउटा कस्तो भने खराब बानी हो। कतिजनाको के हुन्छ, चट्ट सरसफाइ गर्ने, नुहाउने, राम्रो राम्रो लुगा लगाउने बानी हुन्छ होइन। कतिजना खाइराख्ने बानी हुन्छ, कन्चो बानी पनि हुन्छ कि। अनि कतिजनाको एकदमै पढ्ने बानी हुन्छ। विद्यार्थीहरूमा पनि हेर्नुहोस् न, संसारमा हेर्नु कति पढ्छन्, कतिजना खालि लेख्ने मात्र बानी हुन्छ, त्यो एउटा बानी हो। बानी एउटा राम्रो बानी, एउटा नराम्रो बानी, त्यो चाहिँ संसारमा भएको बानी हो। तर क्रिस्चियन जीवनमा पनि एउटा बानीको कुरा छ। त्यो बानी के रहेछ भन्दाखेरि कतिजनाको छ नि सङ्गति नजाने बानी हुन्छ रे बाबा, नजाने बानी हुन्छ। अब सङ्गति नजाने बानी भएको मान्छे क्रिस्चियन हुँदैन के त्यो अगाडि बढेर मानिन्छ? मानिँदैन। हालेलुया। स्कुलको उदाहरण दिन्छु म प्रायः जसो। तपाईँको छोराछोरी दैनिक स्कुल नगएको कारण तपाईँको छोराछोरी टप ल्याउँछ रिजल्टमा? हुन्छ? टप ल्याउनको लागि जानु परेन, टपै नल्याए पनि ल सामान्य पास हुनुको लागि पनि रेगुलर जानु परेन। स्कुल नपढाउने, पढ्न पनि नदिने, खालि इक्जामको गएर हुन्छ काम, केही पनि हुँदैन। आमेन। तपाईँलाई 2-5 महिनासम्म ननुहाउनुहोस् त, तपाईँको जिउबाट चाहिँ मिठो सेन्ट आउँछ, पर्फ्युम आउँछ? आउँछ भन्नुहोस् त, ल नडाडी भन्नुहोस् त, म इक्जाम बिहारी कुरा गर्दैछु ल भन्नुहोस् त, गाह्रो हुन्छ नि। छेउमा त वर्ष बनाइहाल्छ, गरिहाल्छ कि। यदि हामी सङ्गति नजान भनेको चाहिँ हाम्रो आत्मिकीपन गनाउनु प्रिय, हाम्रो आत्मिकपन गनाउन थाल्छ। जब आत्मिकपन गनाउन थाल्छ नि प्रभु हाम्रो नजिक आउनुहुन्न, हाम्रो प्रार्थनाको सुनाइ हुँदैन, हुँदैन। हाम्रो प्रार्थना के हुँदैन? सुनाइ हुँदैन। हामी समस्यामा छौँ भने पनि चाहिँ त्यो समस्या समाधान हुँदैन। किन भन्दा नि आत्मिकीपन चाहिँ गनाइसकेको हुन्छ। त्यो आत्मिकीपन नगनाउनको लागि छ नि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, रोएर बनाएर प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्दा गर्दा बानी बसाल्नु पर्यो, अनि सँगै जाने बानी बसाल्नु पर्यो। सँगै जाने बानी जब बस्छ पवित्र आत्मा आउँछ, पवित्र आत्माको सेन्ट मिठो हुन्छ, छोड्छ नि सर, त्यसपछि फ्रेस हुन्छ, ऊ स्वतन्त्र हुनुपर्छ व्यक्तिलाई। हालेलुया। त्यही भएर 3 नम्बर के रहेछ भन्दाखेरि हाम्रो चाहिँ सङ्गति निरन्तर रूपमा जाने बानी चाहिँ हामी बसाल्नुपर्छ। जब हामी सङ्गति चाहिँ निरन्तर रूपमा जान्छौँ भने हामी प्रभुमा अगाडि बढ्न सक्छौँ। हालेलुया, प्रभुलाई स्तुति होस्। त्यही भएर कतिजनाको मानिसको स्वभाव चाहिँ सङ्गतिमा नगएको कारण, प्रार्थनामा चाहिँ नगएको कारण त्यस्ता सुन्नुहोस् है, सङ्गतिमा नजाने, निरन्तर प्रार्थना नगर्ने बानी भएको मान्छेको प्रार्थनामा कस्तो हुन्छ, कस्तो खाले हुन्छ? म इक्जाम्पल दिन्छु है, बिहारी कुरा। आगो कतिजना देख्नु भएको छ? आगो फायर, आगो कतिजना देख्नु भएको छ? धुवा पनि थाहा छ है, धुवा सक्छ। अहिले पो मान्छेले यो सहर बजारमा आएर यो ग्यास स्टोभ, के अरे ग्यास अनि स्टोभ होइन, अनि स्टोभ चुल्हाहरू, यस्तो इलेक्ट्रिक चुल्हाहरू छ। तर हामी पुरानो कुरा हेरौँ, अहिले पनि गाउँघरमा चाहिँ दर दरा के गर्छन्, खाना पकाउँछन् होइन। त्यहाँ चाहिँ मैले एउटा राम्रो के देख्छु भन्दा प्रभुले मलाई देखाउनु भयो कि, अनि यसो विचार गर्नु, जो दाउरा एकदम सुकेको राम्रो छ भने त्यो चाहिँ त्योमा धुवा आउँदैन, त्यसले राम्रो खाना पाक्छ, ताप पनि दिन्छ, राम्रो हुन्छ। तर त्यो अलि उतार चढाउ जो अलिक काँचो हुन्छ नि, त्यसलाई भित्र हाल्नुहोस् त, त्यो एउटा दौरा हाल्नुहोस् त, भित्र सुकेको दौरालाई पनि इफेक्ट गरिदिन्छ, धुवा भएर आँखाबाट पानी निकालिदिन्छ। हो क्या भन्नुहोस् त? आज कतिजनाको प्रार्थना चाहिँ आगो नभएर धुवा भएको छ क्या, खालि अल्पो क्या, मन पर्दो जाने मन नपर्दो जाने मान्छेको प्रार्थनाले के गर्छ भन्दाखेरि आगो होइन धुवा गर्छ। धुवाले खालि रमल्ने काम गर्छ, अल्मलाउने काम गर्छ। आज कति विश्वासीहरू चाहिँ के छ भन्दाखेरि मन पर्दा चर्च आयो, मन नपर्दा आएन, खालि आएका विश्वासीहरू अल्मलाइदिन्छ क्या। सुकेको तर मजाले मण्डलीको फ्लोमा गइरहेको हुन्छ, कहाँबाट बन्यो न टुप्पो न फेद भएर आएको हुन्छ, गाह्रो हुन्छ। म तपाईँलाई एउटा कुरा के याद गर्न चाहन्छु भन्दाखेरि तपाईँ र मेरो प्रार्थना धुवाभन्दा पनि आगो हुन्छ रहेछ। हालेलुया। जब प्रार्थना चाहिँ आगो हुन्छ तब चाहिँ परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा सुरु हुन थाल्छ। हालेलुया, सुरु हुन थाल्छ। तर चाहिँ खालि पानीमा के रे, हामी चाहिँ के गर्छौँ, काँचो दाउरा हालेर धुवा उगेर एकदम के हुन्छ, अल्मलाउने काम गर्नु हुँदैन। त त्यो कारण चाहिँ सङ्गति जानु भनेको चाहिँ हाम्रो प्रार्थना चाहिँ आगो सरह बोल्नु हो। हालेलुया। यो चाहिँ हामी 3वटा तरिका सिक्यौँ। अब म सेकेन्ड लास्टमा पुग्दैछु। अब मसँग टाइम अब अहिले 12 बजेर 33 मिनट भयो, म 12 बजेर 40-45मा सकाउँछु। अनि हामी हेर्नेछौँ चौथो नम्बर तरिका, अघि दाजुभाइबाट पढिएको थियो भने अब 4 नम्बरको तरिका हेर्नेछौँ। 4 नम्बर तरिका हाम्रो दिदीबहिनीबाट पढ्नुहोस्, ल उठ्नुहोस्। अनि 4 नम्बरको तरिका दोस्रो तिमोथी 3 अध्यायको 16 पदलाई पढिदिनुहोस् त। म 5वटा तरिका मात्र बोल्छु, सेकेन्ड लास्टमा छौँ हामी। दोस्रो तिमोथी 3:16। अन्तिम अन्तिमतिर छौँ हामी, ध्यान दिएर सुन्नेछौँ।
सम्पूर्ण पवित्र स्थान परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकता तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन। अब हेर्नुहोस्, कतिले भन्छन् किन बाइबलको बारेमा अध्ययन गर्नु पर्यो, किन यो गर्नु पर्यो, किन चर्च जानु पर्यो, किन सङ्गत रेगुलर जानु पर्यो भन्छ नि। यहाँ बाइबलले हामीले के कुरा भन्दैछ थाहा छ? सम्पूर्ण धर्मशास्त्र, सम्पूर्ण पवित्र शास्त्र बाइबल चाहिँ परमेश्वरको प्रेरणामा लेखिएको भएको कारणले गर्दा यसमा चाहिँ हामीले आत्मिकपनमा तालिम दिनु पनि जरुरत छ भन्छ। हालेलुया। कोही आत्माद्वारा सिक्छन् भने कोही चाहिँ तालिमद्वारा पनि सिक्छन्। हालेलुया। त्यही भएर देशभरि बाइबल स्कुलहरू, बाइबल कलेजहरू खोलेको। हालेलुया। त्यतिकै बोलाएर खोल्या हो भन्नुहोस् त, कोही पागल भएर खोल्या हो? किन धार्मिकतामा तालिम दिन सिकाउनको लागि प्रभुमा अगाडि बढ्ने एउटा तरिका के रहेछ भन्दाखेरि हामी त्यो बाइबल स्कुल पनि रहेछ क्या। हालेलुया। मलाई एकदमै नराम्रो लाग्यो एक दिन, म सोच्थेँ पहिला, ल प्रभु, हुन त प्रभुले मलाई आफ्नो आफ्नो तरिकाले चलाउनु भएको छ, आफ्नो तरिकाले मलाई चलाइरहनु भएको छ। म के सोच्थेँ भन्दाखेरि ल प्रभु सबै कुरा यो व्यर्थ हो, तपाईँ परमेश्वरबाट सबै कुरा आउँछ भन्ने कुरा।
भनी सोचिरहेको थिएँ। वास्तवमा मैले एउटा कुरा के पनि बुझेँ भन्दाखेरि यो वचन हेर्दाखेरि बाइबल स्कुल पनि परमेश्वरबाट नै आएको रहेछ। हालेलुया। किनकि धार्मिकतामा अब तालिम दियो भनेको छ। आमेन।
आमेन।
धार्मिकतामा के दियो? अब तालिम दियो। जब हामी परमेश्वरको वचनमा त्यहाँ जान्छौँ, हामी जब सिक्छौँ, हामीले चाहिँ प्रार्थना गर्ने तरिका थाहा हुन्छ। अब के हुन्छ भन्दाखेरि हामी धेरै कुरामा अगाडि बढ्छौँ। यो पनि एउटा तरिका रहेछ बाइबल परमेश्वरमा अगाडि बढ्नको लागि। हालेलुया।
आमेन।
त्यही भएर हामी यदि यहाँ पनि अहिले हामी सिकिरहेका छौँ नि, सुन्नुहोस्, अहिले हामी वचन बताइरहेको हामी कतिजना सुनिरहेका छौँ नि, यो पनि एउटा के हो, प्रभुमा अगाडि बढ्ने के हो, एउटा तरिका हो। किनकि मैले बोल्दा बोल्दैखेरि पनि तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ अनि तपाईँको जीवनमा परिवर्तन हुन्छ भने चाहिँ तपाईँ प्रभुमा पनि के हुनुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। हालेलुया, हालेलुया।
Amen. Amen.
त्यही भएर म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि सम्पूर्ण धर्मशास्त्र, पवित्र शास्त्र चाहिँ मानिसको ज्ञान बुद्धिमा नभएर चाहिँ परमेश्वरको प्रेरणामा लेखिएको। त्यसकारण चाहिँ हामी यस्ता आत्मिकपनमा तालिम लिनको लागि त रेगुलर चर्च आउनु पऱ्यो नि त। रेगुलर चर्च आउनु पऱ्यो कि परेन? अब तपाईँको चाहिँ इक्जाम नजिक आइरहेको हुन्छ विद्यार्थीको, त्यो चाहिँ घुम्न गएर चाहिँ पास हुन्छ, त्यो तयारी हुनु परेन। हामी येशूको दोस्रो आगमनमा छौँ बाबा, हामी इक्जाममा छौँ, पास हुनुको लागि त पढ्नु पऱ्यो नि त। पढ्नु पर्दा के हो? परमेश्वरको धार्मिकतामा, पवित्रतामा, पवित्र आत्माको शक्तिमा तालिम लिनु परेन। हालेलुया, हालेलुया।
Amen. Amen.
अब तपाईँहरूमा तालिम लिनको लागि चाहिँ रेडी हुनु दिन हो। आमेन।
Amen.
तपाईँहरू तयार हुनुहोस् है। अब हामी अन्तिममा परमेश्वरको अभिषेक, जसको आज प्रार्थना गर्ने बानी छैन भने नि आज त्यो बानी पनि विकास हुनेछ।
Amen.
तपाईँको रोग छ भने पनि रोग पनि निको हुनेछ।
Hallelujah. Amen.
तपाईँहरू आँखा खोल्ने यताउता केही पनि हेर्नुहुने छैन। आमेन।
Amen.
तर पहिला भनेको बाहिर जाने, यो गर्ने त्यो गर्ने केही पनि हुँदैन, प्रार्थना हुन्छ। किनकि परमेश्वर त्यो अभिषेक, धार्मिकताको तालिम दिने अभिषेक, प्रार्थना गर्ने मन हृदयको त्यो अभिषेक प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ सधैँ।
Amen. Amen.
हालेलुया। हामी 5 नम्बरलाई हेरौँ, अन्तिम वचन, अनि मर्कुस 16 अध्यायको 15 पद। अनि हामी अन्तिमतिर छौँ। ल, हाम्रो बसन्त दाइले पढिदिनु हुनेछ। मर्कुसको पुस्तक 16 अध्यायको 15 पद। लगभग मेरो पनि टाइम ठिक ठिकै लागेछ। पढ्नुहोस्, ध्यान दिएर सुन्नेछौँ।
अर्को 16:15।
हजुर, मर्कुस 16 अध्यायको 15 पदले पढ्नुहोस् न।
उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
आमेन। उहाँले तिनीहरूलाई भन्नुभयो, बाबा, उहाँले भन्नाले कसले? प्रभु येशूले आफ्ना 12 जना चेलाहरूलाई भन्नुभयो। के भन्नुभयो थाहा छ? सारा संसारमा गएर के गर रे? सुसमाचार प्रचार गर भन्नुभयो। के भन्नु भन्नुहोस् त? सारा संसारमा गएर के प्रचार गर अरे? बाइबलले यो भन्दैन, प्रभु येशूले भन्यो, या बाइबलमा यो लेखेको छैन कि सारा संसारमा जाऊ, सारा संसारमा जाऊ, झगडा गर, खराब कुराको प्रचार गर, नराम्रो कुरा प्रवृत्ति फैलाऊ, मान्छेलाई लुट, लुट्ने कुराको प्रचार गर, व्यभिचारको प्रचार गर, हत्या गर्ने कुराको प्रचार गर, राजनीतिको प्रचार गर भनेको छ छैन। एउटा कुरा भनेको छ, त्यो कुरा के रहेछ भन्दाखेरि यीशुको राज्यको बारेमा चाहिँ प्रचार गर। हालेलुया।
आमेन।
हेर्नुहोस्, महत्त्वपूर्ण कुरा, यीशुको राज्यको बारेमा प्रचार हामीले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नेछौँ, गरी छाड्नेछौँ। हालेलुया।
आमेन।
कसैले डिलिभरेन्स राइज अफ चर्च ल तैँले नगर, चङ्गा काम स्टप गर भन्यो भने नि यो स्टप हुँदैन। मैले चलाएको भए पनि स्टप हुन्छ, किन परमेश्वरले पो चलाउनु भएको। हालेलुया।
आमेन।
हामी यता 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 म याद दिलाउन चाहन्छु, परमेश्वरमा अगाडि बढ्ने लास्ट तरिका के रहेछ भन्दाखेरि चाहिँ नि प्रभुको राज्यको बारेमा के गर्नु, हामीले प्रचार गर्नु। एउटा मान्छेले मलाई भन्यो कमेन्टमा अस्ति पवित्र आत्माको काम भएको भिडियो युट्युबमा हालेको थियो, त्यो मान्छेले के कमेन्ट गरेको थियो भन्दाखेरि एउटा मान्छे चाहिँ यस्तै राजु सिंह ठकुरी भन्ने, मैले कमेन्टमा गर्नु यो चाहिँ एकदमै हिप्नोटाइज भन्छ, के भन्छ दाइ, हिप्नोटाइज गर्यो अनि जो दुष्ट आत्माले काला काला जादुद्वारा गर्छ नि त्यस्तै गर्यो भने विश्वासीले, अक्रिस्टियनले भए ठिकै हुन्थ्यो बरु, के बाँध्दैन, विश्वासीले आज विरोध गर्दैछ। मैले त भने राजु दाई तपाईँको उद्धार भएको छैन, तपाईँको उद्धार भएको छैन। एउटाले मलाई के विरोध गर्दै नि, कोटद्वारा अभिषेक कहाँ हुन्छ, it's too much, एकदम यो नराम्रो ननसेन्स कुरा हो, यो पागलपन कुरा हो। तपाईँको उद्धार अझै भएको नरहेछ। पावलको जीवनमा हेर्नुहोस् त, पावलको कपडा चोर्दा पनि बिरामी निको हुन्थ्यो। हालेलुया।
स्त्रीले येशूको वस्त्र छुँदा अभिषेक भएको छ। हालेलुया।
Amen.
छ नि बाइबलभित्र। आमेन। बाइबलको भन्दा बाहिर कुरा गर्छ भने त्यो गलत हो। म यो एउटा कुरा याद दिलाउन चाहन्छु। त्यही भएर कति मान्छेले चाहिँ अहिले स्वर्ग नरकको दर्शन देख्दा पनि के भन्छ, हिप्नोटाइज गर्यो, ए आफ्नो आत्मालाई चाहिँ ऊ गर्यो। यो वास्तवमा के हो थाहा छ? अन्तिम दिनको चिन्ह पनि हो। तिमीहरूलाई झुटा भन्ने छन्, तिमीहरूलाई खेदो गर्ने छन्, तिमीहरूलाई मा भनेको छ बाइबलले। हालेलुया। मेरो यो उद्देश्य के छ भन्दाखेरि डेलिभरेन्स राइज अफ चर्च कहिले बन्द हुँदै हुँदैन। म मरेर जान्छु, मेरो हड्डी पनि कुहिएर जान सक्छ, तर यो भिजन र दर्शन कहिले पनि कुहिँदैन। हालेलुया।
Hallelujah.
किनकि म एक दिन हामी संसारमा सबै जान सक्छौँ, तपाईँ र म मर्न सक्छौँ, तपाईँ र मेरो सन्तान आएर प्रभुको महिमा गर्छ नि। हालेलुया। त्यो चाँदीको काम त प्रभुले पछि पनि गर्नुहुन्छ नि त। आमेन।
Amen.
मैले भनेको त तपाईँको भएको छैन। फेरि मेरो बुढीले के भन्यो भन्दाखेरि तपाईँ त्यसरी कमेन्ट नलेख्नुहोस्, तपाईँलाई नेगेटिभ सोच्छन् भन्ने कुरा गर्नुभयो। कहिलेकाहीँ चाहिँ हामीले जवाब पनि दिनुपर्ने रहेछ क्या मान्छेहरूलाई, किनकि कति मान्छेहरू कन्फ्युजन पनि हुन्छन्। एक्ज्याक्टली वचनबाट देखाउनुपर्छ। हालेलुया। त्यही भएर म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ प्रभुमा अगाडि पनि बढ्नुहुन्छ भने अर्काको कुरा पनि काट्नु हुँदैन। हालेलुया। कुरा काट्नको सट्टा छ नि, गएर यीशुको बारेमा सोच्नु प्रचार गर्नुहोस् त, आफ्नो जीवन गवाई भन्नुहोस् त, मान्छे प्रभुमा आउँछ। आज किन नेपालका सबै मान्छे नेपालमा चाहिँ मण्डली पिट्दैन भनेको कारण के हो थाहा छ? क्रिस्चियनले क्रिस्चियनको खुट्टा तानेको छ, तल भएको फेदमा भएको बाँदरले टुप्पामा भएको बाँदरलाई पर्खिरहेको हुन्छ भने जस्तो हो क्या। जो मान्छे टुप्पामा पुग्छ नि, यसलाई कसरी गरौँ, कसरी यसलाई क्रिटिसाइज गरौँ। दाइले भन्नुहुन्थ्यो एकजना मलाई, हाम्रो दाइले एउटा यो नेपालमा एउटा प्रवृत्ति यस्तो छ भाइ, यस्तो म दाइले कुनै बेला कुरा सेयर गर्दाखेरि एक त मान्छेको प्रब्लम के छ कि त केही पनि गरेन भने नि, केही पनि गरेन त केही पनि गरेन त खत्तम रहेछ त भनेर उसको कुरा काट्छ अरे। केही गर्यो भने पनि यसले यसरी गर्यो उसरी गर्यो भनेर पनि मान्छेलाई चाहिँ एकदमै एकदमै चाहिँ त्यसको बारेमा आलोचना गर्छ नि। त्यही भएर संसारको मान्छे जस्तै हो। हेर्नुहोस्, यसुलाई चाहिँ नि पक्राउ गर्दाखेरि क्रुसमा टाँग्नुहोस् भन्दाखेरि नि यसुसँग त्यो माछा र रोटी खाने व्यक्तिहरू पनि थियो, जसले चाहिँ माछा रोटी खाए उहाँकै खाएर उहाँले यसलाई क्रुसमा टाँग्नुहोस् भन्ने व्यक्ति पनि छन्। अहिले मण्डलीमा यस्ता विश्वासीहरू पनि छन्, यसुकै परमेश्वरमा जीवन पाउँछन्, परमेश्वरमा जीवन पाउँछन् अनि प्रभुको कुरामा चाहिँ विरोध गर्छन्। मैले यस्ता विश्वासी र इभेन्जलिस्ट प्रचारक देखेको छु जो स्वयं प्रभुबाट बिमारी भएर चङ्गाइ भएर अहिले त्यही पास्टर चङ्गाइको विरोध गर्छ। म त लाग्छ प्रभु साह्रो दुःख लाग्छ। तिनीहरू त के गर्छन् थाहा छ? सूर्यमा टर्च लगाइरहेछन् के। अरे बाबा, टर्चको शक्ति चाहिँ किन सूर्यमा देखाउनु पर्यो? अँध्यारोमा देखाउनु, त्यसको पावर कति छ थाहा हुन्छ। हालेलुया। हामी सुसमाचार प्रचार गर्छौँ भने नि अब प्रचार अब अन्धकारमै गर्नुपर्छ, किनकि अन्धकारमा ज्योति बनेर, किन यीशुले भन्नु तिमीहरू संसारका ज्योति पनि हो भन्नुभएको छ। आमेन। हामी संसारको ज्योति हो बाबा। अब डाँडामा बसेको सर लुक्दैन, नलुकेको कारणले गर्दा त्यो प्रचार गरि नै छाड्नुपर्छ। त्यसैले भनेको सुसमाचार प्रचार गर। हालेलुया। किन प्रचार गर्नु जरुरी रहेछ भन्दाखेरि पवित्र आत्माले मलाई भर गर्नु मैले प्रकाश, किन भन्दाखेरि डाँडामा बसालेको सर लुक्न सक्दैन, बत्ती बालेर चाहिँ कसैले पालेर छोप्दैन। आमेन।
Amen.
हालेलुया। बत्ती बालेर कसैले छोप्नु भएको छ? छोप्नुहुन्छ? म अगाडि किन आएको थाहा छ? किन सब वचन बोलेर किन आएको? सबैले दिएको, सबैले सुन्नुहोस् भन्ने आएको। न त म पछाडिबाट पनि गर्न सक्थेँ। सुन्नुभयो? हालेलुया। सुन्नुभयो? केही देख्नुभयो? किन म पछाडि गएन? हालेलुया। हाम्रो प्रभुको वचन डाँडामा बसेको सर हो, त्यो वचन प्रचार गर्नै पर्छ। कसैले नगर भने पनि नि भन्नेले भनोस्, हाम्रो समस्या होइन। हामी प्रभुको वचन प्रचार गर्नेछौँ, गरी छाड्नेछौँ। त्यसै गरी यो डेलिभरेन्स राइज अफ चर्च छुटकारा उदाएको मण्डली उदाउँदै जानेछ, उदाउँदै जानेछ। मान्छे कुरा काटे काटु, नकाटे नकाट्नु, मतलबको कुरा भएन। हालेलुया। त्यही भएर म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँको जीवनमा पनि यस्ता समस्या आउन छन्। ए त क्रिस्चियन किन भइस्, यस्तो उस्तो आल्ला फल्ला भन्यो भने नि तपाईँ नउस्किनुहोस्, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ निरन्तर रूपमा प्रभुमा अगाडि प्रार्थना गर्दै सुसमाचार सुनाउँदै प्रभुको बारेमा गवाई दिनुहुन्छ भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरको महिमा। जय मसीह सबैलाई।